किन रुन्छ मन माया सम्झेर, किन रुन्छ मन माया सम्झेर, तिमीले चोखो माया छोडेर गयो, मेरो मनबाट टाढा टाढा भयो। नमस्ते, म गायक सबिन लिम्बू। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ any time Nepal. Any time watch गरिराख्नुहोला र बेल पनि बजाइदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। Thank you.
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ। धोका दे धोका तिमी धोकेबाज भयौ।
दर्शकबिन, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। म कार्यक्रम प्रस्तोता सोनु लिम्बू उपस्थित भइसकेको छु। दर्शकबिन, आज हाम्रो साथमा हुनुहुन्छ अरुण बराइली। उहाँ चाहिँ एकदमै स्वरको धनी हुनुहुन्छ, एकदम मिठो मिठो गीत गाएर गाउनुहुन्छ र आज हामीलाई गाएर सुनाउनु हुनेछ। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने यस भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र सब्सक्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गर्नु भने बिर्सिँदै नबिर्सिनु होला। यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु पनि नबिर्सिनु होला। दर्शकबिन, आज हाम्रो साथमा हुनुहुन्छ, हाम्रो गेस्टको रूपमा हुनुहुन्छ अरुण बराइली हुनुहुन्छ। उहाँको स्वर आज हामी सुन्नेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ हामीहरू उहाँलाई स्वागत गर्नेछौँ। नमस्कार भाइ,
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर।
अनि हामीले सुनेको हजुरले एकदम मिठो गीत गाउनुहुन्छ अरे है, अनि त्यो भएर चाहिँ हामीहरू टाढादेखि आएको छौँ हजुरको गाउँमा है, हजुरको घरमा। पहिलोचोटि त हामीहरू तपाईँको गीतै सुन्नेछौँ है त। अहिलेको बसाइमा चाहिँ कुन गीत गाएर सुनाउनुहुन्छ हामीलाई र हाम्रो दर्शकबिनहरूलाई?
आमा भन्ने एल्बमको गीत सुनाउन चाहन्छु।
आमा भन्ने एल्बम थोरै गीत गाएर सुनाइदिनुहोस् न हामीलाई।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला। मैले जिन्दगीमा हो। Thank you.
वा, एकदमै दामी गीत गाएर सुनाउनु भयो र हामीलाई र हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकबिनलाई तपाईँलाई कस्तो लाग्यो यो भिडियो, उहाँ भाइको अरुण भाइको स्वर कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँलाई थाहा छ यो गीत कसको हो?
थाहा छ, प्रेम परियार दाइको गीत
प्रेम परियार।
दर्शकबिन, आज चाहिँ हामीहरू धेरै भने उहाँकै गीतलाई फोकस गर्नेछौँ, किनकि उहाँ नयाँ भनौँ न नयाँ प्रतिभा हुनुहुन्छ, एकदमै स्वरको धनी हुनुहुन्छ। तपाईँ अहिले कतिमा पढ्नुहुन्छ? पढ्नुहुन्छ या कतिमा पढ्नुहुन्छ?
पढ्छु। 8 बीमा।
8मा पढ्नुहुन्छ है। अनि तपाईँको स्वर एकदमै मिठो, यति धेरै भनौँ न राम्रो रहेछ हजुरको स्वर है। हजुर के म्युजिक क्लास लिनुभएको छ?
एक महिना जति भयो सिकेको।
एक महिनामा यति मिठो स्वर। अहिलेको बसाइमा फेरि हामीलाई एउटा गीत गाएर सुनाउनुहोस् न, कुन अबको बसाइमा चाहिँ कुन गीत गाएर सुनाउनुहुन्छ हामीलाई र हाम्रो दर्शकबिनहरूलाई यो युट्युब च्यानल हेरेर बस्नुहुने?
मर्न गाह्रो।
मर्न गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न। यसको गायक थाहा छ हजुरलाई?
पहिलेको यो गीत चाहिँ नारायण गोपालज्यूको थियो, अहिले फत्तेमानले गाउनुहुन्छ।
ल, अहिलेको बसाइमा थोरै गीत गाएर सुनाइदिनु।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। बसन्तको हरियाली फुलसँगै उहिले जान्छ, बसन्तको हरियाली फुलसँगै उहिले जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडे जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझैसम्म न्यानो नै छ, तिम्रो माया मर्नै सकिन। Thank you.
Thank you so much. फेरि पनि हामीलाई र हाम्रो दर्शकबिनहरूलाई यस च्यानल हेरेर बस्नुहुने दर्शकबिनलाई एकदम मिठो गीत गाएर सुनाइसक्नु भएको छ। तपाईँ यति मिठो गीत गाउनुहुन्छ, तपाईँलाई के फ्यामिलीबाट सपोर्ट छ या छैन?
एकदम मेरो सपोर्ट छ।
एकदमै हजुरको म फ्यामिलीतिर पनि जान चाहन्छु है, जान चाहे। हजुरको फ्यामिलीमा को को हुनुहुन्छ र कतिजना हुनुहुन्छ?
हाम्रो फ्यामिलीमा चाहिँ चारजना हुनुहुन्छ, म, मम्मी अनि बहिनी, बाबा।
हजुरलाई चाहिँ भनेपछि सबैबाट सपोर्ट छ भनौँ न।
हजुर।
तपाईँको नेपालको गायक चाहिँ हजुरको होइन फेभरेट गायक चाहिँ को हुनुहुन्छ?
मलाई सबैको गीत त राम्रै लाग्छ, सबैको।
होइन, एकजना भनौँ न अब मेल सिङ्गर होइन, मेल फिमेल सिङ्गरमा चाहिँ मेलमा चाहिँ को मनपर्छ?
को मनपर्छ? नेपथ्य नै मनपर्छ।
नेपथ्य ब्यान्ड होइन।
हजुर।
फिमेलमा चाहिँ?
फिमेलमा त अब मैले फिमेल सुनेकै छैन अहिलेसम्म।
फिमेलमा सुन्नै भएको छैन हजुरले? मेलिना राई, अन्जु पन्त, रेजिना रिमालहरू सुन्नु भएको छैन?
मेलिना राई।
मेलिना राईको गीत आउँछ हजुरलाई?
आउँछ।
अहिलेको बसाइमा थोरै गाएर सुनाइदिनुहोस् न।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका दे धोका तिमी धोकेबाज भयौ, धोका दे धोका तिमी धोकेबाज भयौ, म भन्दा नि धेरै राम्री थिए होला र त।
Thank you so much भाइलाई है, यति राम्रो गानाहरू गाएर सुनाउँदै हुनुहुन्छ हामीलाई र हाम्रो दर्शकबिनहरूलाई। दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्न नबिर्सिनु होला र लाइकको त यो भिडियोलाई कम चाहिँ हुनु भएन है दर्शकबिन, र सब्सक्राइब गर्नु होला यस च्यानललाई र सब्सक्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला।
भाइ, अघि तपाईँले भन्नुभयो मेलमा चाहिँ तपाईँले नेपथ्य मनपर्छ भन्नुभयो। नेपथ्य भनेको एउटा ब्यान्ड हो होइन? नेपथ्यको तपाईँलाई कुनै गीत आउँछ? दर्शकबिन, आज हामीहरू चाहिँ भाइको फोकस चाहिँ गीतलाई गर्नेछौँ, उहाँको स्वरलाई गर्नेछौँ है, उहाँको गीत सुन्नेछौँ आज हामीहरू धेरैभन्दा धेरै। अहिलेको बसाइमा भने उहाँले नेपथ्य ब्यान्डको एउटा गाना गाएर सुनाउँदै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने सुनेर प्रतिक्रिया दिनुहोला।
ए रेशम सानोमा सानो कमलको हाँगा, रेशम कोपिला बस्यो नङले गोडेर हो रेशम। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फेर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम। Thank you.
Thank you so much भन्न चाहन्छु। अघि भाइले भन्नुभयो सङ्गीत म्युजिक क्लास लिँदैछु, एक महिना भयो भन्नुभयो है। हजुर कुन म्युजिक क्लासमा सिक्दै हुनुहुन्छ?
मेरो म्युजिक सिक्ने ठाउँको नाम चाहिँ है सुरसार सङ्गीत कलेज। सुरसाज।
गुरुको नाम?
गुरुको नाम विनोद प्रियदर्शी राई।
हजुरको यति मिठो स्वर रहेछ, जहाँसम्म लाग्छ अहिले हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई पनि मन पर्यो भन्ने मलाई विश्वास छ। कमेन्ट गर्न नबिर्सिनु होला दर्शकवृन्द। हजुरको यति मिठो स्वर रहेछ, के तपाईँ पछि गएर के गायक नै बन्ने विचार छ या?
गायकै बन्ने विचार छ।
हजुरको भनेपछि पछि चाहिँ म्युजिक क्लास मजाले राम्रो लिएर है सिङ्गर, एउटा राम्रो सिङ्गर बन्ने हजुरको सपना।
हजुर।
अहिलेको बसाइमा हामीलाई फेरि एउटा गीत गाएर सुनाउनु पर्दा कुन गीत गाएर सुनाउनुहुन्छ?
यस्तो पनि हुँदो रहेछ।
ल, यस्तो पनि हुँदो रहेछ, यो मेरो पनि एकदम फेभरेट सङ हो है। थोरै हामीलाई गाएर सुनाउनुहोस् न।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रो लागि मेरा जस्ता हजार हजार मुटु रोला। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
Thank you so much. हामीहरू अन्तिम अन्तिममा आइसकेको छौँ दर्शकवृन्द। तपाईँहरूलाई भाइको स्वर कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला। यो भिडियो धेरै माझ पुगोस् र यस च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनु होला। यति भन्दै म सोनु लिम्बू बिदा हुन चाहन्छु हजुरहरू माझबाट। हस्त नमस्ते।